श्रेष्ठज्यूलाई हृदयदेखिबाट नै आभार प्रकट गर्न चाहन्छु कि उहाँलाई म लगायत म जस्ता पीडितहरू सायद भगवानको रूपमा यहाँ यो नेपालमा चाहिँ जन्म लिनुभएको रहेछ कि जस्तो चाहिँ मलाई लाग्छ। र यो बर्घाटमा पनि यहाँको वस्तुस्थिति, यहाँका मान्छेहरूको रहनसहन, खुवाई लवाई र यो वातावरण र यस्ता समस्याहरूलाई मध्यनजर गरेर हाम्रो सुरज पाठकजीले जुन यहाँ सेन्टर ल्याउनु भयो, त्यसको लागि पनि मैले हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु कि यहाँ सबै हामी जस्ता पीडितहरूले सेवा पाएका छौँ, त्यो पनि निःशुल्क। मान्छेहरूले हरेक कुराहरू भन्ने गर्छन्, अघि नै पनि आइसके धेरै कुराहरू। यसलाई हामीले सकारात्मक रूपमा लिएर नकारात्मक रूपलाई, नकारात्मक कुराहरूलाई छोडेर आफूले नै जानेर बुझेर आफू आएर प्रत्यक्ष आफूले देखेर अनुभव गरेर अनि त्यसपछि बल्ल ती कुरा सही हुन् कि गलत हुन् भनेर सुन्नको लागि, बुझ्नको लागि मैले यहाँहरू समक्ष अनुरोध गर्दछु। र अस्ति ज्येष्ठ नागरिक सङ्घको कार्यक्रम थियो हेटौडामा, अनि हेटौडा गइयो, एक रात मात्रै, दुई रातको कार्यक्रम, 2-3 दिनको कार्यक्रम थियो। मलाई चाहिँ यो थेरापी छुट्छ भनेर एक रातभन्दा मलाई बस्न मन लागेन। त्यो बिचमा म चाहिँ त्यो शहीद स्मारकमा गएँ। त्यो माथि पुगेर तल झर्दाखेरि आहा, म त अब 58 वर्षको मान्छे, अब मैले चाहिँ म 35 वर्षको भएछु भन्ने मलाई अनुभूति भयो। मलाई म अब जे पनि गर्न सक्छु, शक्ति रहेछु, किनभने यहाँ आउने जाने गर्दाखेरि।